यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी स्मरण गर्न चाहन्छौँ, यो समयमा आमाहरूलाई हामी स्मरण गरेर कबिता ल्याएका छौँ र यहाँहरूलाई आजको शुभकामना चाहिँ म कविता मार्फत दिन चाहन्छु। आमा, आमा, तिम्रो सुन्दरताको वर्णन म कसरी गरौँ? आमा, तिम्रो महानताको व्याख्या म कसरी गरौँ? आमा, आमा, तिम्रो न्यानो काख र ममताको सम्झना मेरो मानस पटलमा अझै ताजै छ। मलाई यस सुन्दर संसारको मुहार देखाउन 9 महिनासम्म अटस पटस भई पट्यार लाग्दो दिन र रातहरू बितायो। यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, यो गर्न हुँदैन, डक्टरकोमा जानु, यो खानु रे, त्यो नखानु रे, त्यस्तो नगर्नु रे, यस्तो नगर्नु, सास पनि बिस्तारै फेर्नु रे, अनि मन्द बोलीमा बोल्नु रे, दैनिक प्रार्थनामा दिन बिताउनु रे, आदि इत्यादि। तपाईँकी सासू, साथी, सङ्गी, छिमेकी आन्टी जो स्वास्थ्य कार्यकर्ता हुनुहुन्छ, अनि धामी वैद्य र पास्टरी गुरुआमाका सुझावहरू पनि सिरोपर गर्नुभयो केवल मेरो लागि। आमा, आमा, तिम्रो सुन्दरताको वर्णन म कसरी गरौँ? आमा, तिम्रो महानताको व्याख्या म कसरी गरौँ? आमा, तिम्रो न्यानो काख र ममताको सम्झना मेरो मानस पटलमा अझै ताजै छ। Oh Mom, you are the great, kind and so beautiful. I have no words to explain anymore about you. Just heartily thank you very much, Mom. मलाई यस सुन्दर संसारमा ल्याउन एउटा योद्धाले चाहिँ कठिन परिस्थितिहरूसँग एक्लै सामना गर्नुभयो, आफ्नै शरीरसँग मुकाबिला गर्यो, अस्पतालको बेडमा छटपटाउँदै चिच्यायो, करायो, तर कसैले तिम्रो प्रसव वेदनालाई 20को 19 पनि गरिदिएन। अन्तमा बतासको गतिमा श्वास फेर्दै अर्धबेहोसमै गलेका हातहरू र थाकेका गोडाहरू तनक्क तनक्क तन्काएर अन्तिम बल लगायो, आफ्नै रगतमा होली खेल्यो। येशूले हाम्रो मुद्दा उद्धार र मुक्तिको लागि आफैलाई बलि चढाई बौरिएर संसारमाथि विजय हासिल गरे झैँ तिमीले पनि मृत्युमाथि विजय प्राप्त गर्यौ। सन्तान प्राप्त भएकोमा खुसीको लामो सास फेर्यौ र आज म यहाँ छु, आज हामीहरू यहाँ छौँ। आमा, आमा, तिम्रो सुन्दरताको वर्णन म कसरी गरौँ? आमा, तिम्रो महानताको व्याख्या म कसरी गरौँ? आमा, तिम्रो न्यानो काख र ममताको सम्झना मेरो मानसपटलमा अझै ताजै छ। मलाई यस सुन्दर संसारमा खडा भई हिँड्न सिकायो। मेरो पालन पोषणको लागि आफ्नो श्रम बेच्यो। मेरो शिक्षा दीक्षा र हरेक आवश्यकताहरू पुरा गर्न आफ्नो इच्छा, आकाङ्क्षा र चाहनाहरूलाई दबायो। समाजको कठोर बन्धनभित्र रहेर अभाव र अप्ठ्यारो परिस्थितिको बिचमा पनि एउटा कुखुराको माउले आफ्नो चल्लालाई च्यापे चल्लाहरूलाई पखेटाभित्र लुकाए झैँ मलाई बचायो, मेरो रक्षा कवच बन्यो। आफूले हजारौँ चोटहरू सहेर मलाई निश्चोट हुर्कायो। अशान्ति र कोलाहलले भरिएको संसारमा मलाई शान्ति र स्वतन्त्रपूर्वक हुर्कायो। संक्षेपमा भन्नुपर्दा आफूलाई सम्पूर्ण रीतिले रित्याएर मलाई भर्यो। आमा, आमा, तिम्रो सुन्दरताको वर्णन म कसरी गरौँ? आमा, तिम्रो महानताको व्याख्या कसरी गरौँ? आमा, तिम्रो न्यानो काख र ममताको सम्झना मेरो मानसपटलमा अझै ताजै छ। मलाई यस सुन्दर संसारमा चल्न सिकायो, मेरो बदमासीहरूमा मलाई क्षमा दिनुभयो, मेरो बिरामी र अशक्तहरूमा डाक्टरसम्म पुर्यायो, प्रभुसँग प्रार्थना गरी निको पार्नुभयो। आफ्नो पेट पटुकाले बेसरी कसेर, आफ्नो पेट पटुकाले बेसरी कसेर मलाई पेटभरि खुवाउनुभयो। गोठाला, मेलापात, घाँस दाउरा, कुटो कोदालो र खट्टामा जाँदा मलाई पिठ्युमा बोकेर लानुभयो। तिमी लडेर हात र खुट्टामा चोटहरू लाग्दा पनि मलाई बीच बाटोमा छोड्नु भएन कि गन्तव्यसम्मै डोर्याउनु भयो। जीवनका उकाली ओह्राली झङ्गारहरू तर्न सिकाउनु भयो। त्यसैले त म यहाँ छु, त्यसैले त हामीहरू सबैजना यहाँ छौँ। आमा, तिम्रो सुन्दरताको वर्णन म कसरी गरौँ? आमा, तिम्रो महानताको व्याख्या म कसरी गरौँ? आमा, तिम्रो न्यानो काख र ममताको सम्झना मेरो मानसपटलमा अझै ताजै छ। मलाई, हामी सबैलाई यस सुन्दर संसारमा असल भई हिँड्न सिकाउने आमाहरू मरियम, मरियम मग्दलिनी, रुथ, हन्ना, दबोरा, यहोशेवा, एलिसिबा, प्रिस्किला, मार्था, एस्तर अनि तपाईँहरू सबै आमाहरूले हामी जेठा, माइला, साइला, कान्छा, काले, नेप्टे, डल्ले, म जस्तै डल्लेहरू छोराहरूलाई जीवनभरि दिनुभयो साथ। त्यसको सट्टा दिने अमूल्य केही छैन हामीसँग, केवल धेरै धेरै धन्यवाद। अन्तमा शिक्षा, धन, मान र सम्मानको दौडामा लागेर आफ्नो आमा बाहरूलाई फोन गर्न समेत बिर्सिरहेका मसहित सबै हामी छोराछोरीहरूको ध्यान आफ्नो आमा बाप्रति जाओस्, यही हो यो कविताको भावना। तपाईँहरू सबैलाई आमा दिवसको धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। Once again, happy Mother's Day. धन्यवाद। आमेन।